हेलो एभ्रिवन, नमस्ते। आज चाहिँ मैले हजुरहरूको लागि तिलको अचारको रेसिपी लिएर आएकी छु। यो तिलको अचार चाहिँ हामीले एकपल्ट बनाएपछि बिना फ्रिज वर्षौँ दिनसम्म पनि स्टोर गरेर राख्न सक्छौँ। अनि यो तिलको अचार चाहिँ हामीले यत्तिकै अचारको रूपमा पनि खान सक्छौँ भने यो अचार राखेर हाम्रो नेपाली जुन अचार बन्छ ट्रेडिसनली त्यो बनाउन पनि सक्छौँ, अथवा हजुरहरूले यसलाई चाहिँ छोपको रूपमा पनि युज गर्न सक्नुहुन्छ। ल आउनुहोस् है, ढिला नगरी आजको यो अचारको रेसिपी म सुरु गर्दैछु। यहाँ चाहिँ तिलको अचार बनाउनको लागि मैले चाहिँ यहाँ 1 कप सेतो तिल लिएकी छु। ल हेर्नुहोस् त, अब यो तिलसँगै हामीलाई चाहिँ 2 चम्चा जति चाहिँ लसुन र अदुवाको पेस्ट पनि चाहिन्छ। त्यसै गरेर रातो धुलो खुर्सानी अनि स्वाद अनुसार नुन, त्यसै गरेर बेसार अथवा हल्दी अनि यो चाहिँ मेथीको दाना। यहाँ चाहिँ मैले 4 कप जति कागतीको रस लिएकी छु। अब अचार बनाउन सुरु गरौँ। सुरुमा हिटन गरेर हामीले एउटा प्यान बसाल्ने। अब यसमा तेल राखेर भुट्ने। हिटलाई चाहिँ मिडियम राख्ने अनि यसलाई बेला बेलामा चलाउँदै भुट्दै जाने। यसलाई छोड्नु भने हुँदैन। तिल चलाउन छोड्यो भने तलबाट छिटो नै डढ्छ। त्यही भएर यसलाई मजाले चलाउने, कुनै तिल काँचो नरहोस् अथवा कुनै तिल धेरै कालो नहोस् भन्नको लागि मैले यसलाई मजाले चलाउँदै भुटिसकेकी छु। तिलको कलर चाहिँ यत्तिको ब्राउन भइसकेपछि अब हामीले झिक्ने। तिललाई मैले एउटा प्लेटमा खनाएँ। अब यो तिल सेलाएपछि हामीले पिस्नुपर्छ। यति बेला हाम्रो यो प्यान चाहिँ तातो नै छ। यति बेला नै म यसमा तेल राख्दैछु। तेल चाहिँ लगभग आधा कप जति मैले राखेँ। तेल तातिसकेपछि हामीले 1 चम्चा मेथीलाई फुराउने। मेथीलाई धेरै डढाउनु पनि हुँदैन, हल्का ब्राउन हुन्जेलसम्म मात्रै पकाउने हो। मेथीमा यतिको कलर आइसकेपछि मैले आधा चम्चा चाहिँ हिङ फुराउँदैछु। हिङ राख्नु भने एकदमै अप्सनल हो। हिङ फुरिसक्यो। अब चाहिँ मैले यसमा अदुवा र लसुनको पेस्ट राख्दैछु। अदुवा र लसुनको पेस्टलाई हामीले सानो आगोमा पकाउने अनि यो अचार बनाउँदा अदुवा लसुनलाई चाहिँ एकैछिन घाममा सुकाउने अनि पिस्ने। अदुवा लसुन पिस्दा फेरि हामीले पानी पनि राख्नु हुँदैन। पानी नराखिकन नै मैले यसलाई पिसेकी छु। अदुवा लसुनको पेस्टलाई चाहिँ हामीले हतार नगरिकन सानो आगोमा मजाले नै पकाउने। त्यसपछि नै हामीले यसमा राख्दैछौँ हल्दी। अनि कतिको पिरो मनपर्छ त्यही अनुसार रातो धुलो खुर्सानी हजुरहरूले राख्नुहोला। अब यो हल्दी र खुर्सानी राखिसकेपछि मजाले एकैछिन पकाउने। मसला जति राम्ररी पाक्यो त्यति नै मिठो हाम्रो अचार बन्छ। त्यही भएर अब यो मसला पाकिसक्यो। यसमा चाहिँ म अब कागतीको रस राख्दैछु। यो अचार बनाउँदा धेरै मरमसलाको पनि आवश्यकता पर्दैन। थोरै मरमसला र थोरै सामग्रीहरूबाट नै बन्छ यो अचार चाहिँ। अनि यो अचार बनाउँदा जुन कागतीको रस हामीले निकालेका छौँ, निकाल्दा चाहिँ हामीले अलिकति नुन राखेर मात्रै रस निकाल्नु पर्छ। अनि कागतीको रसलाई धेरै बेर हावामा राख्नु हुँदैन, होइन भने हाम्रो अचार चाहिँ तितो हुन्छ। अब यो झोललाई चाहिँ अथवा यो रसलाई चाहिँ हामीले मजाले पकाउने हो। हिटलाई चाहिँ मैले ठुलो गरिसकेँ। अब यसलाई मजाले आधा हुन्जेलसम्म हामीले पकाउने। यता चाहिँ म अब तिल पिस्न जाँदैछु। तिल चाहिँ मजाले सेलाइसकेको छ। यसलाई मिक्सीको जारमा मैले एड गरेँ। अब यसलाई पिस्ने। तिल पिस्दा चाहिँ जहिले पनि हामीले पल्स मोडमा नै पिस्नुपर्छ। मैले चाहिँ फुल स्पिडमा पिसेको हुनाले भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ तिलबाट जम्मै तेलहरू चाहिँ सेपरेट भएको छ। हजुरहरूले पिस्दा चाहिँ पल्स मोडमा नै पिस्नुहोला। ल अब यो तिललाई चाहिँ मैले पिसेर पनि सकेँ। ल हेर्नुहोस् त, यस्तो लेदो लेदो भएको छ, केही छैन, हाम्रो अचार चाहिँ बन्छ तर पनि। अब यता चाहिँ हाम्रो यो कागतीको रसलाई मैले पकाउँदा पकाउँदा आधा बनाइसकेकी छु। कागतीको रस आधा भइसकेपछि अब चाहिँ हामीले यसमा तिलको पेस्ट राख्दैछौँ। तिलको पेस्ट राखिसकेपछि मजाले चलाउँदै पकाउँदै जाने एकछिनसम्म चाहिँ तिलमा भएको डल्लाहरूलाई चाहिँ मजाले फुटाउने अनि एकछिन पकाउने। त्यसपछि हामीले यसमा स्वाद अनुसार नुन राख्ने। नुन चाहिँ मैले 3 चम्चा राखेकी छु यसमा। अब मजाले चलाइदिने अनि मिडियम हिटमा नै मजाले हामीले यसलाई चलाउँदै पकाउँदै जाने हो। जबसम्म यो अचार पकाउँदा पकाउँदै अचारबाट तेल चाहिँ सेपरेट हुँदैन तबसम्म हामीले यसलाई पकाउनु पर्छ। ल हेर्नुहोस् त, यो अचारबाट मजाले तेल सेपरेट भइसकेको छ। हाम्रो अचार चाहिँ यो पाकेर रेडी भयो। अब चाहिँ हामीले यसको हिट अफ गर्ने अनि अचारलाई चाहिँ मजाले सेलाउन दिने। मैले यो अचारलाई चाहिँ रातभरि नै सेलाउनको लागि छाड्दैछु। अचार सेलाइसकेपछि नै हामीले यसलाई एयरटाइट कन्टेनरमा राखेर स्टोर गर्ने अनि यो अचारलाई चाहिँ हामीले फ्रिजमा राख्नु पनि पर्दैन। ल हेर्नुहोस् त, नेक्स्ट डे चाहिँ हाम्रो अचार यस्तो देखिएको छ। अब हजुरहरूले पनि यसरी नै तिलको अचार बनाएर अवश्य पनि इन्जोय गर्नुहोला।
पक्कै पनि हजुर र हजुरहरूको फ्यामिलीलाई मनपर्नेछ। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टाटा।